भारतसँग तनाव बढ्दै जाँदा चीनले जनमुक्ति सेनाका एक उदयमान जर्नेललाई चीन भारत सीमा हेर्ने सेनाको कमान्ड सुम्पिएका छ। PLS को पश्चिम थिएटर कमान्डले भारतसँगको सीमा क्षेत्र हेर्छ। सो क्षेत्रको कमान्डरमा चीनले लेफ्टिनेन्ट जनरल चु किलिङलाई नियुक्ति गरेको हो। शनिबार मात्र चीन भारतका सैन्य अधिकारीबीच लद्दाखमा वार्ता भएको थियो। चु यस अघि पूर्वी थिएटर कमान्डमा कमान्ड थिए। गत महिना समकक्षी हे बेङदोङसँग उनको बदली भएको हो। सन् 2012मा सी जिनपिङ सत्तामा आएपछि बढुवा भएका युवा जर्नेल मध्येका एक हुन् चु। उनले PLA को 5 मध्ये 4 थिएटर कमान्डमा काम गरिसकेका छन्। गत वर्ष मात्रै उनको लेफ्टिनेन्ट जर्नेलमा बढुवा भएको थियो। भारतसँग तनाव बढ्दै गर्दा पश्चिम थिएटर कमान्डमा सेनाको नेतृत्व गर्न युवा कमान्डरको आवश्यकता पर्छ। एक सैन्य स्रोत भन्छ, चु 57 वर्षका भए, अर्थात् पूर्ववर्ती कमान्डरभन्दा उनी 5 वर्ष कान्छा छन्। पश्चिम थिएटर कमान्ड धेरै उचाइमा छ, जहाँ कम उमेरका मानिस समेत चाँडै वृद्ध हुन्छन्। सन् 2017 को दोकलाम घटनापछि चीन भारत सीमामा तनाव बढ्दै गएको छ। पछिल्लो दिनमा दुवै मुलुकले सीमा क्षेत्रमा सैनिक र हतियारको संख्या बढाएका छन्। लद्दाख र सिक्किमका सीमावर्ती क्षेत्रमा दुई मुलुकको सेनाबीच घम्साघम्सी समेत भएका छन्। त्यसैले पश्चिम थिएटर कमान्ड सम्हाल्नु चुनौतीपूर्ण मानिएको छ। पश्चिम थिएटर कमान्डमा चुको नयाँ पद उनको परीक्षा पनि हो। स्रोतले भन्यो, यदि उनले चीन भारत सीमा विवादलाई ठिकसँग सम्हाले भने उनी PL को उच्च पदमा बढुवा हुने पक्का छ। चिनिया युद्धक विमानहरू आफ्नो हवाई क्षेत्रमा बिना अनुमति पसेको ताइवानले मंगलबार बताएको छ। ताइवानको रक्षा मन्त्रालयका अनुसार हवाई क्षेत्रबाट निस्कन चेतावनी दिएपछि मात्र चिनिया लडाकु विमानहरू फर्किएका थिए। रोइटर्सका अनुसार चीनले एडभान्स जेट Su-30 fighter विमानहरू ताइवानको हवाई क्षेत्रमा उडाएको थियो। त्यसलाई प्रतिकार गर्न ताइवानले पनि युद्धक विमानहरू चिनिया विमान नजिक उडाएको थियो। चीनले स्वतन्त्र ताइवान पक्षधरबाट सुरक्षा खतरा उत्पन्न भएको बताउँदै युद्धको लागि तयार रहन आग्रह गरेका बेला चिनिया फाइटर जेटहरू ताइवानको आकाशमा अनाधिकृत रूपमा उडेका हुन्। ताइवानले आफू लोकतान्त्रिक मुलुक भएको बताउँछ, तर चीनले ताइवानलाई आफ्नो मुलुकको अङ्गको रूपमा हेर्ने गरेको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर ताइवान कब्जा गर्न पनि सक्ने बताउँदै आएको छ। चीनले आवश्यक परेको खण्डमा आफूले शक्ति लगाएर कब्जा गर्ने बताउँदै आएको छ। चीनले ताइवानलाई अलग देश मान्ने देशसँग कूटनीतिक सम्बन्ध पनि गाँच्दैन। हालै ताइवानकी राष्ट्रपति साई इन वेनले चीनले ताइवानलाई आफ्नो क्षेत्र सम्झाउनु बुझाइमा कमजोरी भएको बताएकी थिइन्। उनले चीनको एक देश दुई नीति आफ्नो देशमा नचल्ने चीनलाई चेतावनी पनि दिएकी थिइन्। केही समय अगाडि मात्र ताइवानले चीनबाट खतरा महसुस भएको बताउँदै यस वर्ष क्षेप्यास्त्र विकासका कार्यक्रमहरू सञ्चालन गरिने तथा सेना बलियो बनाउने कार्यक्रम अगाडि बढ्ने बताएको थियो। यसैबीचमा चिनिया राष्ट्रपति सी जिनपिङले स्वतन्त्र ताइवान चाहिनेबाट चीनलाई खतरा भएको बताउँदै उनले आफ्ना सेनालाई युद्धका लागि तयार हुनको लागि भनेका थिए। नेपालमा कोरोना संक्रमण भएको सोमबार 137 दिन पुरा भएको छ। कोरोना महामारीका कारण देशमा लकडाउन भएको मात्र 77 दिन भएको छ। यो अवधिमा लकडाउनले आम जनजीविकामा गम्भीर असर त पारेकै छ। कोरोनाले झन तीव्रतर फैलावट थप चुनौती थपेको छ। महामारी नियन्त्रणमा सरकारी संयन्त्रले कदम प्रभावकारी नहुँदा नेपालमा कोरोना संक्रमणको तथ्याङ्क भयावह रूपमा उकालो लाग्दैछ। पछिल्लो साता मात्रै संक्रमणको ग्राफ यसरी स्वाट्टै बढ्यो कि विगत 130 दिनमा भन्दा 7 दिनमा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सोमबार साँझसम्म संक्रमितको संख्या 3762 पुगेको छ, जबकि ठिक साता दिन अगाडि अर्थात् 19 जेठसम्म संक्रमितको संख्या 1811 थियो। यो पछिल्लो साता दिनको संक्रमित संख्याभन्दा कम हो। 29 डिसेम्बर 2019मा चीनको वुहानबाट फैलिएको कोरोना नेपालमा 9 माघमा पहिलो पटक पुष्टि भएको थियो। चीनबाटै आएका एक नेपाली विद्यार्थीमा कोरोना देखिएको थियो, तर उनलाई केही दिनमै निको भएको थियो। पहिलो संक्रमण भएको 2 महिना अर्थात् 59 दिनसम्म नेपालमा अर्को व्यक्तिमा कोरोना देखिएन। 60औं दिन अर्थात् 10 चैतमा मात्रै दोस्रो संक्रमित भेटिए। फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी युवतीमा संक्रमण देखिएको थियो। कोरोना फैलिने जोखिम देखेपछि सरकारले 11 चैतबाट लकडाउन गर्यो। लगत्तै 12 चैतमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा तेस्रो व्यक्तिमा पनि संक्रमण पुष्टि भयो। ती व्यक्ति संयुक्त अरब इमिरेट्स युएईबाट एयर अरेबियाको उडानमा नेपाल आएका थिए। सरकारले लकडाउन गरेपछि कोरोना फैलिने जोखिमबाट काठमाडौँ जोगियो, तर त्यति बेलासम्म भारतमा कोरोनाले तीव्र गति लिइसकेको थियो। त्यही पनि लकडाउन थियो। मजदुरीका लागि भारत गएका लाखौं नेपालीको बिचली पर्ने थाल्यो। कैयौंले घण्टौं हिँडेर उनीहरू देशको सीमामा आए, तर आफ्ना नागरिकलाई आफ्नो माटोमा स्वागत गरेर सरकारले सही व्यवस्थापन गर्न सकेन। उनीहरूलाई भित्राउन कोरोना फैलिने प्रचार गरेर सरकार सीमामै रोक्न उद्यत रह्यो। भोकै प्यासै मर्ने अवस्था निम्तिएपछि केही नेपाली महाकालीको जोखिमपूर्ण जङ्घार तरेर देश भित्रिए। लुकीछिपी भित्रिएका उनीहरू राज्यको निगरानीमा परेनन्। त्यसैले जोखिम बढायो। सयौंको भिडमा घण्टौंसम्म सीमामा रहेका केहीलाई भने सरकारले विमान बिना स्वास्थ्य परीक्षण पनि भित्रायो। यसले पनि जोखिम बढायो। काठमाडौँमा नियन्त्रणमा रहे पनि तराईबाटै जोखिम फैलिएको छ। तेस्रो व्यक्तिबाट पुष्टि भएको 23 दिनपछि अर्थात् 5 वैशाखसम्म आइपुग्दा संक्रमितको संख्या 30 पुग्यो। भारतबाट भित्रिएका तराईका जिल्लाहरूका नागरिकमा संक्रमण देखिन थाल्यो। उनीहरूको संसर्गमा पुगेकाहरूमा पनि फैलियो। 25 वैशाखसम्म संक्रमितको संख्या 100 नाग्यो। लकडाउन लम्बियो, गरी खाने मजदुरहरू झन समस्यामा परे। भारतमा संक्रमण तीव्र गतिमा फैलिएपछि त्यहाँबाट नेपालीलाई देश पठाइदिन थाले। स्वदेश फर्किन भिड झन बढ्यो, तर उनीहरूलाई उचित क्वारेन्टाइन र उपचारको प्रभावकारी व्यवस्थापन राज्यबाट भएन। कोरोनाको दर बढ्दै गयो। 14 जेठमा आइपुग्दा एकै दिन 114 जना संक्रमित थपिए। कुल संक्रमित संख्या 886 पुगे। 14 जेठपछि हरेक जसो दिन नयाँ संक्रमितको संख्या 100 भन्दा माथि हुन थाल्यो। 19 जेठमा जम्मा संक्रमित संख्या 1811 पुग्यो। 9 माघदेखि 19 जेठसम्म 130 दिनमा 1811मा फैलिएको संक्रमणले त्यसपछि झन तीव्र रूप लियो। हरेक जसो दिन 200-300 हुँदै क्रमशः नयाँ संक्रमित थपिरहेका छन्। 19 जेठदेखि 26 जेठ सोमबारसम्म एक सातामा संक्रमितको संख्या विगत 130 दिनमा देखिएको कुल संक्रमित भन्दा पनि बढी अर्थात् 3782 पुगेको छ। नेपालमा पनि कोरोनाले महामारीको रूप लिइरहँदा त्यस विरुद्ध जुझ्ने सरकारको पहल भने झन कमजोर बन्दै गएको छ। नमुना परीक्षण रिपोर्ट पोजिटिभ आएकै अवस्थामा पनि अस्पतालबाट कोरोनाका बिरामीलाई घर पठाइन थालिएको छ। क्वारेन्टाइन भद्रागोल छन्। महामारीसँग जुझ्न पहल नगरी लकडाउन मात्रै गरेर सरकारले भोकले मार्न खोजेको भन्दै नागरिकको असन्तुष्टि पोखिन थालेको छ। कोरोनाको उद्गमस्थल चीनको वुहानमा लकडाउनको 76औं दिनमा कोरोना नियन्त्रण गरेर लकडाउन खोलिएको थियो, तर नेपालमा सोमबार लकडाउनको 77औं दिन पुरा भइसक्दा पनि कोरोना झन फैलिँदै गएको छ।